आकाशवाणी हो। समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड रोमुअल्डेज मार्कोस जुनियर 5 दिन भारत भ्रमणमा आज नयाँ दिल्ली आइपुग्नु भएको छ। उहाँलाई विदेश राज्यमन्त्री पवित्र मार्गेरिटाले स्वागत गर्नुभयो। संसदका दुवै सदनको कार्यवाही भोलिसम्मका लागि स्थगित गरेको छ। झारखण्डका मुख्यमन्त्री शिबु सोरेनको 81 वर्षको उमेरमा आज नयाँ दिल्लीमा निधन भयो। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले अस्पतालमा पुगेर श्री सोरेनप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। भारतले नेपालमा चामल प्रबन्धन र आपूर्ति श्रृंखला व्यवस्थापनलाई सुदृढ पार्न संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रमसँगको सहकार्यमा नयाँ पहल शुरू गरेको छ। अनि मौसम विभागले उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, हरियाणा लगायत देशका विभिन्न भागहरूमा मुसलधार वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड रोमुअल्डेज मार्कोस जुनियर 5 दिने भारत भ्रमणमा आज नयाँ दिल्ली आइपुग्नु भएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले एक सामाजिक सञ्जाल पोस्टमा विदेश राज्यमन्त्री पवित्र मार्गरिटाले श्री मार्कोसलाई स्वागत गर्नुभएको बताउनु भएको छ। श्री जयसवालले भारत र फिलिपिन्सले कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वार्षिक उत्सव मनाउँदै गर्दा राष्ट्रपति मार्कोस जुनियरको भ्रमणले दुई देशबीचको सम्बन्धलाई अझ बलियो बनाउने बताउनुभयो। संसदका दुवै सदनको कार्यवाही भोलिसम्मका लागि स्थगित गरिएको छ। झारखण्ड मुक्ति मोर्चाका वरिष्ठ नेता तथा वर्तमान सांसद शिबु सोरेनलाई श्रद्धाञ्जली अर्पण गरेपछि राज्यसभाको कार्यवाही स्थगित गरेको थियो। उहाँको आज बिहान नयाँ दिल्लीमा निधन भयो। यसैबीच बिहारमा विशेष गहन पुनरीक्षण अभ्यासलाई लिएर विपक्षीको होहल्लाका कारण लोकसभाको कार्यवाही अवरुद्ध भएको छ। झारखण्डका पूर्व मुख्यमन्त्री शिबु सोरेनको 81 वर्षको उमेरमा आज नयाँ दिल्लीमा निधन भयो। राज्यसभाका सदस्य शिबु सोरेन किडनीको रोगबाट पीड़ित हुनुहुन्थ्यो। उहाँलाई 1.5 महिना अघि पनि स्ट्रोक भएको थियो। उहाँलाई पछिल्लो एक महिनादेखि दिल्लीको सर गंगाराम अस्पतालमा भर्ना गरिएको थियो। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले अस्पतालमा पुगेर श्री सोरेनप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। राष्ट्रपति मुर्मुले एक सामाजिक सञ्जाल पोस्टमा श्री सोरेनको निधन सामाजिक न्यायको क्षेत्रमा ठूलो क्षति भएको बताउनु भएको छ। उहाँले श्री सोरेनले आदिवासी पहिचान र झारखण्ड राज्यको निर्माणका लागि अथक प्रयास गरेको बताउनुभयो। राष्ट्रपतिले जनता विशेष गरी आदिवासी समुदायको कल्याणका लागि उनको काम सधैँ सम्झिने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले झारखण्डका पूर्व मुख्यमन्त्री शिबु सोरेनको निधनमा गहिरो संवेदना व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जालमा पोस्ट श्री मोदीले सार्वजनिक जीवनमा समर्पित शिबु सोरेन समाजको तल्लो तहबाट सार्वजनिक सेवा मार्फत उठेका नेता थिए भनी बताउनु भएको छ। प्रधानमन्त्रीले श्री सोरेनले आदिवासी समुदाय, गरिब र सीमान्तकृतहरूको सशक्तिकरणको लागि विशेष प्रयास गर्नुभएको पनि बताउनुभयो। श्री मोदीले सोरेनको परिवार र प्रशंसकहरूप्रति संवेदना व्यक्त गर्नुभयो। आजदेखि झारखण्डमा 3 दिनको राज्य शोक घोषणा गरेको छ। आज र भोलि राज्यका सबै सरकारी कार्यालयहरू बन्द रहनेछन्। श्री शिबु सोरेनको निधनका कारण झारखण्ड विधानसभाको मनसून सत्र अनिश्चितकालका लागि स्थगित गरेको छ। उनी झारखण्ड मुक्ति मोर्चाका अध्यक्ष र झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनका पिता थिए। महिला तथा बाल विकास मन्त्रालयले प्रधानमन्त्री मातृ वन्दना योजना PMMVY को लागि विशेष दर्ता अभियानलाई अगस्त 15 सम्म बढाएको छ। आंगनवाड़ी र आशा कार्यकर्ताहरूको नेतृत्वमा घर घर जागरूकता सहनामाङ्कन अभियानले सबै योग्य गर्भवती र स्तनपान गराउने महिलाहरूसम्म पुग्ने र योजना अन्तर्गत उनीहरूको समयमै दर्ता सुनिश्चित गर्ने लक्ष्य राखेको छ। मन्त्रालयका अनुसार यो योजनाले गर्भवती महिला र स्तनपान गराउने आमाहरूमा पौष्टिक आहार र स्वास्थ्य सम्बन्धित व्यवहार सुधार गर्न वित्तीय सहायता प्रदान गर्दछ। यसले बालिकाहरूप्रति सकारात्मक दृष्टिकोणलाई पनि बढ़ावा दिन्छ। हालसम्म 19,000 करोड़ रूपियाँ भन्दा बढ़ीको मातृत्व लाभ रकम 4 करोड़ 5 लाख भन्दा बढ़ी लाभार्थीहरूलाई उनीहरूको ब्याङ्क वा डाकघर कार्यालय खातामा प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत भुक्तानी गरिएको छ। भारतले नेपालमा चामल प्रबन्धन र आपूर्ति श्रृंखला व्यवस्थापनलाई सुदृढ पार्न संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रमको सहकार्यमा नयाँ पहल शुरू गरेको छ। यो पहल भारत संयुक्त राष्ट्र संघ विश्वव्यापी क्षमता निर्माण पहलको एक भाग हो। यो पहल शुक्रबार नयाँ दिल्लीमा विदेश मन्त्रालयले शुरू गरेको हो। यस परियोजनाले नेपालको बढेको चामल आपूर्ति श्रृंखलालाई भारतको सफल सार्वजनिक वितरण प्रणालीसँग जोड्नेछ। विशेष गरी खरिद प्रक्रिया, तथ्याङ्क संकलन र दक्ष कार्यबलमा रहेको खाडललाई सम्बोधन गर्नेछ। यस परियोजनाले नेपाली सरोकारवालाहरूलाई कुशल खाद्य आपूर्ति श्रृंखला व्यवस्थापनको लागि डिजिटल प्रविधिहरूको प्रयोगमा भारतको अनुभवबाट सिक्ने अवसर प्रदान गर्दछ। ध्यान केन्द्रित गर्ने प्रमुख क्षेत्रहरूमा लाभार्थी व्यवस्थापन, भण्डारण र वितरण मोडलहरू, अनुगमन र मूल्याङ्कन प्रणालीहरू र गुनासो निवारण संयन्त्र समावेश हुनेछन्। यो परियोजना 12 महिनाको अवधिमा 3 चरणमा कार्यान्वयन गरिनेछ। पहिलो चरण आवश्यकता मूल्याङ्कन र सरोकारवालाहरूको संलग्नतामा केन्द्रित हुनेछ। दोस्रो चरणमा नेपाली अधिकारीहरूको लागि भारतको अध्ययन भ्रमण समावेश हुनेछ। यसमा व्यावहारिक प्रदर्शन र विशेषज्ञहरूको ब्रिफिङ समावेश हुनेछ। तेस्रो तथा अन्तिम चरण कार्ययोजनाको विकासमा केन्द्रित हुनेछ। सेप्टेम्बर 2023मा संयुक्त राष्ट्र संघको 78औं महासभामा भारत संयुक्त राष्ट्र संघ विश्वव्यापी क्षमता निर्माण पहलको घोषणा गरिएको थियो। यो परियोजनाले भारत र नेपाल बीचको बलियो र विकास साझेदारीलाई प्रतिबिम्बित गर्दछ। विगत आर्थिक वर्षमा नेपालले भारतबाट 5 लाख मेट्रिक टन बासमती चामल आयात गरेको थियो। 2023मा बासमती र गैर बासमती चामल दुवैको आयात 8 लाख मेट्रिक टन भन्दा बढ़ी थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AirNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। गलवान घाटीमा भएको झडपपछि कांग्रेस नेता राहुल गान्धीले सेनामाथि गर्नुभएको कथित टिप्पणीप्रति सर्वोच्च अदालतले असन्तुष्टि व्यक्त गरेपछि भाजपाले राहुल गान्धीको आलोचना गरेको छ। नयाँ दिल्लीमा पार्टी प्रवक्ता गौरव भाटियाले राहुल गान्धीको टिप्पणीलाई दुर्भाग्यपूर्ण बताउनु भएको छ। उहाँले लोकसभामा विपक्षी दलका नेता गान्धीले गैर जिम्मेवारपूर्ण टिप्पणी गरेका छन् र सेनाको मनोबल घटाएको छ भनी बताउनुभयो। बिहारका मुख्यमन्त्री नीतिश कुमारले आज आगामी शिक्षक भर्ती परीक्षाको चौथो चरणको लागि अधिवास नीति कार्यान्वयन गर्ने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जालमा मुख्यमन्त्रीको यो घोषणा अनुसार शिक्षक भर्ती परीक्षाको चौथो चरणको लागि बिहारका बासिन्दाहरूले मात्र आवेदन दिन सक्नेछन्। यो परीक्षा बिहार लोकसेवा आयोगद्वारा सञ्चालन गरिनेछ। मुख्यमन्त्रीले यसका लागि शिक्षक भर्ना प्रक्रियाको नियम र विनियममा परिवर्तनको घोषणा पनि गर्नुभयो। उहाँले शिक्षा विभागलाई सोही अनुसार शिक्षक भर्ना नियमहरू संशोधन गर्न भनिएको बताउनुभयो। मुख्यमन्त्रीले पाँचौं शिक्षक भर्ना परीक्षा 2026मा हुने बताउनुभयो। उहाँले छैटौं चरणको भर्ना अघि माध्यमिक शिक्षक योग्यता परीक्षा STET पनि सञ्चालन गरिने बताउनुभयो। शिक्षक भर्ती परीक्षामा अधिवास नीति लागू गर्नु उम्मेद्वारहरूको लामो समयदेखिको माग थियो। बिहारमा बसोबास गर्ने उम्मेद्वारहरूको हितको रक्षा गर्न विभिन्न संघ र समूहहरूले यस मागमा धेरै विरोध प्रदर्शन गरेका थिए। एक मानवाधिकार संगठनले पाकिस्तानको सेना र सरकार समर्थित टोलीले 2025मा अहिलेसम्म बालुचिस्तानमा 785 जनालाई जबरजस्ती बेपत्ता पारेको छ र 121 जनाको हत्या गरेको बताएको छ। बलुच राष्ट्रिय आन्दोलनको मानवाधिकार विभागले पीड़ितहरूमा छात्र, पत्रकार अनि शान्तिपूर्ण प्रदर्शनकारी सामेल रहेको बताएको छ। तीमध्ये धेरैलाई कराची र इस्लामाबादबाट अपहरण गरिएको थियो। यसअघि मानवाधिकार संगठन बलुच यकजेहती समितिले धेरै मानिसहरूलाई जबरजस्ती बेपत्ता पारिएको र मारिएको बताएको थियो। मानवाधिकार संगठनले पीड़ितहरूलाई न्याय सुनिश्चित गर्न र थप उल्लंघनहरू रोक्न अन्तर्राष्ट्रिय जाँचको माग गरेका छन्। न्यायाधीश पीसी घोषले आयोगले तेलंगानाको कालेश्वरम लिफ्ट सिंचाई परियोजनाको योजना कार्यान्वयन, सञ्चालन र मर्मत स्तम्भमै अनियमितताको लागि पूर्व मुख्यमन्त्री के चन्द्रशेखर रावलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जिम्मेवार ठहराएको छ। आयोगले के चन्द्रशेखर रावका भतिजा तथा तत्कालीन सिंचाई मन्त्री टी हरीश रावलाई पनि अनियमितताको लागि जिम्मेवार ठहराएको छ। राज्यका सिंचाई मन्त्री उत्तम कुमार रेड्डीले मन्त्री परिषद बैठकमा कालेश्वरम परियोजनामा भएको अनियमितता सम्बन्धी घोष आयोगको प्रतिवेदन प्रस्तुत गर्नुभयो। मौसम विभागले उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, हरियाणा, चण्डीगढ, दिल्ली, हिमाचल प्रदेश, केरल अनि माहे पश्चिम बंगाल, सिक्किम, तमिलनाडु, अरुणाचल प्रदेश, असम अनि मेघालयका अलग अलग स्थानहरूमा मुसलधार वर्षा हुने अनुमान व्यक्त गरेको छ। विभागका अनुसार कर्नाटक, जम्मू कश्मीर, लद्दाख, लक्षद्वीप, मध्य प्रदेश, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा अनि दक्षिण आन्तरिक कर्नाटकमा पनि आज मुसलधार वर्षा हुने सम्भावना छ। मौसम विभागले तटीय आन्ध्र प्रदेश, पश्चिम बंगालको गांगेय क्षेत्र, जम्मू कश्मीर, झारखण्ड, कर्नाटक अनि पश्चिमी मध्य प्रदेशमा मेघगर्जनसहित तीव्र हावा चल्ने अनि भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AirKarseang मार्फत पनि सुन्न सक्नुहुनेछ।
अन्तमा मुख्य समाचार पुनः एकपटक। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड रोमुअल्डेज मार्कोस जुनियर 5 दिने भारत भ्रमणमा आज नयाँ दिल्ली आइपुग्नु भएको छ। उहाँलाई विदेश राज्यमन्त्री पवित्र मार्गरिटाले स्वागत गर्नुभयो। संसदका दुवै सदनको कार्यवाही भोलिसम्मका लागि स्थगित गरेको छ। झारखण्डका पूर्व मुख्यमन्त्री शिबु सोरेनको 81 वर्षको उमेरमा आज नयाँ दिल्लीमा निधन भयो। भारतले नेपालमा चामल प्रवर्धन र आपूर्ति श्रृङ्खला व्यवस्थापनलाई सुदृढ पार्न संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रमसँगको सहकार्यमा नयाँ पहल शुरू गरेको छ। अनि मौसम विभागले उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, हरियाणा लगायत देशका विभिन्न भागहरूमा मुसलधार वर्षा हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।